यो फल त मिठो छ त।
Hello everyone, welcome to my mini vlog. र जो जो नयाँ हुन्छ, please don't forget to like, share and subscribe. र अझै आउने दिनमा धेरै राम्रो कन्टेन्ट लिएर आउनेछु। र आज चाहिँ छुट्टीको दिन हो। छुट्टीको दिनमा चाहिँ हरेस लागिरहेको थियो र म, दिदी, मम्मी र बाबा गफ गरिरहेको थियौँ हो यसरी होइन। करिबन तपाईँको 3, 3:30 भइसकेको थियो र एकदमै भोक लाग्यो। र भोक लागेपछि दिदी भोक लाग्यो भनेको सबलाई भोक लागेर म केही बनाउँछु ल भनेर बाबा चाहिँ यस्तो खानु हुँदैन हो, तर हामी तिनजनाको लागि चाहिँ र अनि अरूको लागि चाहिँ केही बनाउँछु भनेर चाहिँ म केही बनाउँछु ल दिदी, पर्खिनुहोस् ल, म मिठो पकाउँछु ल भने। अनि मैले डिसाइड गरेँ पास्ता बनाउनु लागि। पास्ता बनाउनु लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले कराईमा चाहिँ तातो पानी हालेर पास्तालाई उमालेँ। त्यो उम्लिन्जेल चाहिँ म प्याजहरू, अरू यसको पास्तामा लाग्ने इन्ग्रिडियन्ट्सहरू के के लाग्छ त्यो चाहिँ काट्न थालेँ। यसरी प्याज काटेँ, त्यहाँदेखि लसुन कुचाएँ, लसुन कुचाएपछि चाहिँ रमडाहरू पनि काटेँ हो। त्यहाँदेखि एकछिन तपाईँको 2-5 मिनट जस्तो भएर चाहिँ यो उम्लिन थालेछ हो। अन्त यसलाई चाहिँ मजाले पकाउनुपर्छ, किनभने चाहिँ काँचै हुन्छ, यसरी छाम्नुपर्छ नि त। र यसरी छामेपछि चाहिँ मजाले पाकिसकेछ र पाकिसकेपछि मैले त्यो पास्तालाई चाहिँ तारेँ। तारिसकेपछि चाहिँ त्यहाँदेखि मैले फेरि कराई बसाएँ। कराई बसिसकेपछि यसरी तेल हालेँ हो। यसरी यहाँ तपाईँको इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको थियो। र अब कतिले चाहिँ अब यो पनि मजाले पाकिसकेको थियो होइन। कतिले चाहिँ अब तपाईँको तेल हालिसकेर कतिले जिरा हालेर पड्काउँछ, आफ्नो आफ्नो स्टाइल हो यो पास्ताहरू बनाउने। कतिले चाहिँ अब चिली फ्लेक्सहरू हालेर, त्यहाँदेखि चिज हालेर पकाउँछ। र म चाहिँ अब बेसी पिरो खानु हुँदैन नि त, भुँडी पोल्छ। त्यही कारण चाहिँ मैले चाहिँ एकदमै नर्मल सिम्पल खालके बनाउनु कोसिस गरेँ। हुनु चाहिँ अब त्यति अब म यसमा पास्ता बनाउनुमा चाहिँ एक्सपर्ट छुइनँ हो। पहिला चाहिँ मैले जिरा पड्काएँ, त्यसको बादमा चाहिँ मैले त्यहाँदेखि लसुन हालेँ, त्यहाँदेखि प्याज रामडा हालेँ, त्यसको बाद हर्दी, त्यहाँदेखि तपाईँको रातो रङ हालेँ। रातो रङ हालेपछि चाहिँ त्यहाँदेखि चाहिँ अलिकति गरम मसला पनि हालेँ, किनभने त्यसले अलिकति मिठो दिन्छ नि त। त्यहाँदेखि त्यसको बादमा चाहिँ बनाइसकेर यसरी बनाउँदा चाहिँ यस्तो खालको भयो। त्यहाँदेखि चाहिँ फाइनली फाइनल पाकिसक्यो। पाकिसके पश्चात चाहिँ मैले प्लेटिङ गरेँ र प्लेटिङ गर्दाखेरि चाहिँ मेरो पास्ता यस्तो भएको थियो, एकदमै सिम्पल होइन। र त्यहाँदेखि मैले चाखेँ है। र अब चाहिँ let's test भनेर चाहिँ मैले सबैजनालाई, दिदी मम्मीहरूलाई पनि बाँडेँ होइन, भाइलाई पनि बाँडेँ। र खाएको त जुन एक्सपेक्ट गरेको अनुसार चाहिँ 100मा चाहिँ तपाईँको 70% चाहिँ भएछ, 20% चाहिँ अस्ति अझै मिसिङ थियो। के मिसिङ मिसिङ भयो, त्यसमा लास्टमा चाहिँ मैले उयो पनि हालेको थिएँ नि त, ब्ल्याक पेपर। त्यही कारण चाहिँ अलिकति स्वाद आओस् भनेर, किनभने कतिले ब्ल्याक पेपर पनि हाल्छ नि त पास्तामा, त्यही कारण चाहिँ। अन्त यसमा चाहिँ चिल्ली फ्लेक्स हालेको चाहिँ साह्रै राम्रो हुन्थ्यो। यहाँ दुईजना दिदी र मम्मीले चाहिँ भन्नु, किनभने उहाँहरू चाहिँ पिरो पुरा खानुहुन्छ नि त, मलाई चाहिँ पिरो खाँदिनँ, त्यही कारण चाहिँ मैले पिरो हालिनँ चिल्ली फ्लेक्सहरू। अन्त मैले चाहिँ यो चाहिँ अब कतिले चाहिँ अब पास्ता बनाउँदाखेरि चाहिँ उयो पनि हाल्छ, के भन्छ, टमेटो सस। अब मैले चाहिँ सोचेँ अब कतिले टमेटो सस मन पराउँदैन, त्यही कारण चाहिँ मैले हालिनँ। लास्टमा चाहिँ मैले नि मेरो भागमा चाहिँ अलिकति टमेटो सस हालेँ हो। र यसरी टमेटो सस हाल्दै यसरी गफ गर्दै खाएँ होइन। एकदमै राम्रो भएको थियो, तर जुन एक्सपेक्ट गरेको अनुसार चाहिँ त्यही खालको चाहिँ भएन। र मम्मीले पनि भन्नुहुँदै थियो, अलिक मम्मीले पनि टमेटो सस हालेर खानुहोस् भनेको थिएँ मैले, अन्त उहाँले पनि टमेटो सस हालेर खानुहुँदैछ। र चाहिँ जुन पास्ता बनाउँदैछ होइन, त्यो चाहिँ उहाँहरू सबलाई बाँडेको थिएँ नि त। अन्त दिदीलाई पनि सोधेँ कस्तो भयो भनेको, राम्रै भयो भन्यो। अनि मम्मीलाई पनि सोधेको कस्तो भयो भनेको, मम्मीले पनि राम्रै भयो भन्नुभयो। दो चाहिँ मलाई नै मन परेको थिएन, त्यति मिठो भएन। र तर मैले भए पनि खाएन चाहिँ खाएँ, टमेटो सस हालेर चाहिँ अलिक मिठो भएको थियो। त्यहाँदेखि चाहिँ यसरी बोल एक बोल थियो, यसरी खाइसकेर चाहिँ यसरी देखाएँ नि त। अन्त दिदी लु कस्तो भयो लु भन्नुहोस् त भनेको, एकदम राम्रो भयो अरे। त्यहाँदेखि चाहिँ दिदीले चाहिँ खाइसक्नु भएर चाहिँ एक पानी खानुभयो, त्यहाँदेखि मम्मीले पनि यसरी खानुभयो, कस्तो भयो मम्मी, राम्रो भयो। र यो चाहिँ सानो आजको भ्लग पास्ता मेकिङ। र see you in the next vlog with the new episode. Till then, goodbye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो।